बलिदान फिल्मले आज पनि देशभर हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। आजबाट बलिदान फिल्मले बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ र आजको दिनसम्म आइपुग्दाखेरि पनि बलिदान फिल्मले तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। समीर भट्टको एकदमै बवाल स्टारडम देखेको छ। आज म यही कुराको बारेमा चर्चा गर्नु गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बलिदान फिल्मलाई सन्तोष सेनले निर्माण गरेका हुन्। यो चलचित्रमा सन्तोष सेनकै डाइरेक्सन रहेको छ र यो चलचित्रमा सन्तोष सेनले अभिनय पनि गरेका छन्। बलिदान फिल्ममा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। बलिदान फिल्म फुल एक्सनमा आधारित रहेको छ र बलिदान फिल्म असोज 13 गतेबाट रिलिज भएको भने आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 6 दिन पार गर्दैछ र आज पनि यो चलचित्रले मर्निङ सोदेखि नै देशभर तहल्का मचाउँदै यो चलचित्रले जति सो र जति हल पाएको छ सबै हाउसफुल गरेको छ र आज पनि यो चलचित्रले 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने भनेर अनुमान लगाएको छ। बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। दर्शकहरूले विशेष गरेर यो चलचित्रको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ। एक्सनलाई दर्शकहरूले एकदमै धेरै इन्जोय गरिरहेका छन्। यो लेभलको एक्सन बलिउडमा पनि छैन भनेर दर्शकहरूले एकदमै धेरै रिभ्यू दिइरहेका छन्। जसको कारणले गर्दाखेरि पनि बलिदान फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि पनि हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। यतिखेर बलिदान फिल्मको एक्सनको चारैतिर चर्चा भइरहेको छ। यो चलचित्रले लामो समयसम्म तहल्का मचाउने देखिरहेको छ भने 6 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्म ब्लकबस्टर भइसकेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला र हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्नु पनि नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस्त, धन्यवाद।